यो तपाईले देखिरहनु भएको दृश्य हो प्राचीन कोलिया गणराज्यको राजधानी एवं बुद्धको मावली पण्डितपुर, जहाँ रामग्राम नगरपालिकाको पहलमा जियोफिजिक्स सर्वे कार्य सुरु भइरहेको छ। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाको वडा नम्बर 18 मा रहेको प्राचीन कोलिया गणराज्यको राजधानी एवं बुद्धकालीन पर्यटकीय स्थल पण्डितपुरमा अहिले जियोफिजिक्स सर्वे सुरु भएको छ। रामग्राम नगरपालिका र पुरातत्व विभागको आर्थिक सहयोगमा युकेको टोलीले सर्वे सुरु गरेको हो। यो सर्वे करिब 4 दिनसम्म चल्नेछ। बुद्धको वास्तविक मावली पण्डितपुरमा बेलायतको दुरहाम विश्वविद्यालयका एलिस नेकोर र रिची भिक्लिक्सको टोलीले जियोफिजिक्स सर्वे गरिरहेको छ, जहाँ पुरातत्व विभागका प्रमुख एवं पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवर पनि साथमा छन्।
हामीहरूले पण्डितपुरमा जीपीआर सर्वे, जियोफिजिक्स सर्वे चाहिँ गर्दैछौँ र यो सर्वेको उद्देश्य हामीहरूले विगतमा पनि यहाँ उत्खननहरू गरेका छौँ र उत्खननको क्रममा केही ठाउँहरूमा संरचनाहरू पनि भेटिएका थिए। तसर्थ जमिनको सतह मुनि के कस्ता संरचनाहरू छन्, छन् छैनन् भन्ने बारेमा जानकारी लिनको लागि यो 3 दिनको लागि हामीले यो सर्वेक्षणको कार्य गर्दैछौँ र यसले 2 मिटरसम्मको गहिराइमा भएका यदि त्यस्ता कुनै महत्त्वपूर्ण संरचनाहरू छन् भने त्यो संरचनाको स्वरूपको बारेमा, बनोटको बारेमा जानकारी दिन्छ, जसले आगामी दिनमा हामीलाई अनुसन्धान सुरु गर्न सहयोग पुर्याउनेछ। र यो कार्य नेपाल सरकार पुरातत्व विभागको चाहिँ लगानीमा, आर्थिक सहयोगमा बेलायतको चाहिँ दुरहाम विश्वविद्यालयले गर्दैछ र खास गरी नेपाल सरकार पुरातत्व विभाग, लुम्बिनी विकास कोष, बेलायतको दुरहाम विश्वविद्यालय र राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको टोलीद्वारा अहिले तिलौराकोटमा, कपिलवस्तुको तिलौराकोट उत्खनन चल्दैछ। त्यही टिममा चाहिँ यो जियोफिजिक्स सर्वे गर्ने टिम आएको हुनाले यसैलाई अवसर पारेर हामीले यहाँ यो कार्य गराउँदैछौँ। यो चाहिँ 3 दिनसम्म चल्छ र यसले चाहिँ आगामी दिनमा यो ठाउँमा अनुसन्धान गर्न पनि सहयोग पुर्याउँछ भने अर्को कुरा विकास निर्माणका कार्यहरूको लागि पनि यसले सहयोग गर्छ।
जस्तै यो मावलीको विषयमा सर, यो पण्डितपुरलाई आवाजहरू उठिराखेकै छ, तर यो मावलीको आधारहरू के देख्नु भएको छ तपाईँहरूले सर?
अब मावली भनेरै अहिले हामीले त्यस्ता आधारहरू, त्यस्ता कुनै लिखित प्रमाणहरू या त्यस्ता अभिलेखहरू त भेटाएका छैनौँ। तर सम्भावित यो एरिया जहाँ हामी पण्डितपुरमा छौँ यो चाहिँ लुम्बिनी र कपिलवस्तुको समकालीन हो भन्ने कुरा चाहिँ क्लियर छ, किनभने यहाँबाट जे जस्ता सामग्रीहरू भेटिएका छन् कपिलवस्तु र लुम्बिनी या कपिलवस्तुका विभिन्न पुरातात्विक स्थलमा भेटिएका पुरातात्विक अवशेषहरू, पोट्रीहरू खास गरी त्यहाँ जस्तै यहाँ पनि भेटिएका छन्। त्यसकारण चाहिँ यो साइट अहिलेसम्म हाम्रो मान्यता के हो भने यो चाहिँ लुम्बिनी र कपिलवस्तुकै समकालीन चाहिँ अब चाहिँ ठाउँ हो, जहाँ लुम्बिनी र कपिलवस्तुमा जुन क्षेत्रमा मानव बसोबासको सुरुवात भइसकेका थिए यो क्षेत्रमा पनि त्यो सुरुवात भइसकेको चाहिँ खास गरी यहाँको अनुसन्धानबाट जानकारी प्राप्त भएको छ।
जस्तो हाम्रो यहाँ नजिकै देवदह पनि रहेको छ। यो देवदह र यसलाई विभिन्न तरिकाले अब त्यहाँ पनि मावलीको रूपमा उहाँहरूले दाबी गर्दै गर्दा यहाँ पनि विभिन्न सञ्चार माध्यमहरूमा पनि मावलीकै रूपमा आउँदाखेरि तपाईँहरूको धारणा चाहिँ के छ यो?
अनि यसमा पुरातत्व विभागले को सन्दर्भमा कुरा गर्ने हो भने हामीहरूले त्यस्तो देवदह नै भनेर किटान गर्न सक्ने, किटान गर्ने ठाउँ हामीले अहिलेसम्म फेला पारेका छैनौँ। र तसर्थ त्यसबारेमा खोजी पनि हुँदैछ। सम्भवतः देवदह या चाहिँ रामग्राम या कोलियग्राम भन्ने चाहिँ एउटै एउटै नाम हो भन्ने सुनेको छु मैले, र एउटै एउटै नामहरू हुन्। तसर्थ त्यसको खोजी हुँदैछ र अहिले त्यस्तो कुनै पार्टिकुलर ठाउँमा विभागले आधिकारिक रूपमा देवदह हो भनेर चाहिँ अहिलेसम्म भनेको छैन।
जस्तो अब यहाँले अब यो 2-3 दिनसम्म गर्नु, के अरे खोजी गर्नुहुन्छ होइन, सर्वे गर्नुहुन्छ, अनि त्यसबाट चाहिँ अब यहाँले चाहिँ त्यो रिपोर्ट चाहिँ कहिले आउँछ?
कहिलेसम्म?
रिपोर्टलाई अलिकति समय लाग्छ, 3-4 महिनामा रिपोर्ट आउँछ। फेरि हामीले नोभेम्बरमा यो कार्यलाई कन्टिन्यू गर्दैछौँ, किनभने ठुलो एरिया छ, ठुलो एरियामा गर्नुपर्ने भएकोले 3 दिनमा पक्कै पनि सिद्धिँदैन, केही पार्ट मात्रै 3 दिनमा सिद्धिन्छ। आगामी दिनमा पनि हामीहरूले यो जुन जियोफिजिक्स सर्वे छ त्यसलाई कन्टिन्यू गर्छौँ र जियोफिजिक्स सर्वेको आधारमा सबै कार्यहरू, अनुसन्धानका कार्यहरू पनि, विकास निर्माणका कार्यहरू पनि अगाडि बढ्छन्। र त्यति मात्रै होइन कि जियोफिजिक्स सर्वेपछि हामीले रिस्क म्याप पनि यहाँ तयार गर्छौँ। साथसाथै हामीले विगतमा विभिन्न ठाउँमा करिब 19वटा ट्रेन्चहरू उत्खनन गरिसकेका छौँ। ती ट्रेन्चहरूबाट महत्त्वपूर्ण स्तरहरू प्राप्त भएका छन्। तसर्थ ती सबै क्षेत्रको संरक्षण हुने गरी यो चाहिँ सर्वेले प्लान गर्न पनि सहज बनाउनेछ।
यो सर्वेपछि अब चाहिँ के हुन्छ?
सर्वे पछिका दिनमा अब सर्वे नै कम्प्लिट हुँदैन, समय लाग्छ।
र लक्ष्य पुरातत्व विभागको अहिले हामीले तिलौराकोट क्षेत्रमा जग्गा अधिग्रहणका कामहरू गरिराखेका छौँ। तसर्थ यहाँ हामीहरूले अहिले विशेष गरी नगरपालिकासँग र प्रदेश सरकारसँग यो क्षेत्रको जुन यो पण्डितपुर क्षेत्र हो, यहाँ महत्त्वपूर्ण ठाउँ भएकोले यसको जग्गा अधिग्रहण गर्नुपर्छ र यसको चाहिँ खास गरी नक्साङ्कन हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
2 मिटर गहिराईमा रहेका पुरातत्व वस्तुहरू, पोखरी, इनार, इँटा, बहुमूल्य लगायतका वस्तुहरू जियोफिजिक्स सर्वेबाट पत्ता लगाउन सकिन्छ। बुद्धको वास्तविक मावली पण्डितपुर नै हो भन्ने कुरा विगतको उत्खननले पनि पुष्टि गरिसकेको बताउँछन् नवलपरासी उद्योग वाणिज्य संघका महासचिव गिरिराज पाण्डे।
धन्यवाद। यो महामानव गौतम बुद्धको मावलीको रूपमा रहेको यस रामग्राम नगरपालिका वार्ड नम्बर 18 स्थित पण्डितपुर भन्ने ठाउँमा यो कोलिय गणराज्यको एउटा यो राजधानी हो। यो राजधानी भइरहँदा यहाँदेखि करिब 7-8 किलोमिटरको दूरीमा रहेको रामग्राम स्तूप, जहाँ महामानव गौतम बुद्धको अष्टधातु रहेको स्थल छ। र यो एउटा स्थानलाई यो बुद्धकालीन अवस्थामा भएको चिजलाई बाहिर ल्याउनको लागि जुन रामग्राम नगरपालिकाले अहिले थालनी सुरु गर्न गइरहेको छ। सर्वप्रथम त म रामग्राम नगरपालिकाका नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु। यो पुरातत्व विभागबाट जुन आज यस क्षेत्रमा आएर फेरि उत्खननको कार्य गर्न लाग्दा यस क्षेत्रको वास्तविकता के हो र बुद्धको मावली पण्डितपुर नै हो भन्ने जुन एउटा तथ्य प्रमाण पनि फेला विगतको उत्खननले गरिसकेको छ। र यहाँ जो विज्ञ यसलाई हेरेर एउटा स्ट्रक्चर पत्ता लगाएर यसलाई देशैभरि कोमा र विश्व अन्तर्राष्ट्रिय विश्वमा पनि यसलाई पुर्याउनुपर्छ भन्ने उद्देश्यले रामग्राम नगरपालिका यसमा लागि परेको छ। तसर्थ निजी क्षेत्रको तर्फबाट भन्नुपर्दा नवलपरासी उद्योग वाणिज्य सङ्घले पनि यस क्षेत्रमा रहेका सम्पूर्ण पर्यटन स्थलहरूलाई पनि अगाडि बढाउनुपर्छ र पर्यटन आउने ठाउँलाई सुव्यवस्थित र यसको पूर्ण रूपमा जानकारी दिनुपर्छ भन्ने उद्देश्यले यो जुन कार्य थालेको छ, म धन्यवाद दिन चाहन्छु।
कपिलवस्तु, तिलौराकोट, लुम्बिनी र रामग्राम स्तूपसँगै पण्डितपुरका सामग्रीहरू समकालीन समयका भए पनि रूपन्देहीको देवदह र पण्डितपुरलाई बुद्धको वास्तविक मावली भन्नलाई हालसम्म यथेष्ट प्रमाणहरू भने जुटिसकेको छैन। वास्तविक बुद्धको मावली पण्डितपुर भन्ने प्रमाणित हुनको लागि रिपोर्ट करिब 3-4 महिनामा आउने उनले बताए। रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ताले बुद्धको मावली पण्डितपुरलाई पर्यटकीयको क्षेत्रमा विकास गर्नको निम्ति पुरातत्व वस्तु नभएको क्षेत्र पहिचान गरेर करिब 60 करोडको लगानीमा कोलिया पिस गार्डन बनाउनको लागि गुरुयोजना निर्माण भइसकेको र त्यसको डिजाइनिङ समेत तयार भइसकेको उनले बताए।
नगरपालिकाको 18 नम्बर वडामा रहेको यो कोटिया डाँडा, जसलाई हामीले चाहिँ नि पण्डितपुर भन्दछौँ र यो ठाउँ गौतम बुद्धको मावली स्थलको रूपमा रहेको यो ठाउँलाई हामीले यसलाई अब जियो फिजिकल सर्वे गराउँदैछौँ। आजदेखि सुरुवात भएको छ र यो 4 दिनसम्म चल्छ यो जियो फिजिकल सर्वे र यो जियो फिजिकल सर्वेबाट आएको रिपोर्ट अनुसार त्यसलाई उत्खनन गराउने काम रामग्राम नगरपालिकाले गर्छ र आगामी दिनमा यस क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि करिब करिब 60 करोडको लागतमा यहाँ एउटा चाहिने बुद्ध को चाहिने कोलिय पिस गार्डन भनेर एउटा चाहिने हामीले यहाँ पूर्वाधारका केही संरचनाहरू निर्माण गर्न खोजेका छौँ, जसमा चाहिने विभिन्न ठाउँबाट आउने पर्यटकहरूले पनि गौतम बुद्धको मावली स्थल यही हो भनेर उहाँहरूलाई चाहिने त्यो महसुस गराउनको लागि र यहाँ आइसकेपछि उहाँहरूलाई शान्तिको एउटा अनुभूति प्राप्त गर्नको लागि हामी रामग्राम नगरपालिकाले यो ठाउँलाई बृहत्तर विकास गर्नको लागि पहल गर्दै अगाडि बढिराखेको छ।
यो कति बिघा क्षेत्रफलमा?
करिब करिब 60 बिघा क्षेत्रफलमा यो फैलिएको, यसमा कतिपय जग्गाहरू अब भौतिक संरचनाबाट अतिक्रमण पनि भइसकेको अवस्था छ भने कतिपय अवस्थाहरू चाहिँ धेरै जसो जग्गा अहिले पनि खेतीयोग्य रूपमा प्रयोग भइराखेको छ र यो खेतीयोग्य जमिनहरूलाई पनि बिस्तारै हामीले गौतम बुद्धको मावली स्थल यो कोलिय चाहिने क्षेत्र हो, कोलिय गणराज्यको राजधानी हो। यो क्षेत्रलाई संरक्षण गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहबाट हामीले आवश्यक पहल गर्दै यसलाई संरक्षण गर्ने कार्यमा हामी अगाडि बढ्छौँ।
करिब 2 बिघा क्षेत्रफलमा पिस गार्डनभित्र बुद्धको मूर्ति स्थापना तथा विपासना गृह र बुद्ध वाटिका सहितको सौन्दर्यीकरण निर्माण र ऐतिहासिक पूर्वाधार निर्माण हुने पनि उनले बताए। जियोफिजिक्स सर्वे गरिसकेपछि पण्डितपुरमा थप उत्खनन गर्नको लागि रामग्राम नगरपालिकाले बजेट पनि विनियोजन गरेको जानकारी गराउँदै अब छिट्टै नै उत्खनन कार्य सुरु गरिने गुप्ताले बताए। पहिले पनि विक्रमसम्म 2057 सालमा पुरातत्व विभागले उत्खनन गरेको थियो। त्यति बेला पनि पुराना पुरातात्विक महत्वका वस्तुहरू फेला परेका थिए। त्यसपछि भने लामो समयसम्म त्यहाँको थप उत्खनन कार्य हुन सकेको थिएन। सँगसँगै उत्खनन गरिएका पुरातात्विक वस्तुहरूको पनि संरक्षण नहुँदा पण्डितपुर ओझेलमा पर्दै गएको थियो। त्यहाँ भेटिएका पुरातात्विक वस्तुहरू छरपष्ट अवस्थामा थिए। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाको वडा नम्बर 18 स्थित पण्डितपुर नेपालकै महत्वपूर्ण पुरातात्विक स्थल हो। रामग्राम स्तूपदेखि 9 किलोमिटर उत्तर पश्चिममा रहेको यो स्थल करिब 60 बिघा क्षेत्रफलमा फैलिएको छ। त्यसैले यो ठाउँलाई उत्खननमा संलग्न पुरातत्वविदहरूले पनि प्राचीन कोलिया गणराज्यको राजधानी भएको संकेत गरेका छन्।